हेलो सबैजनालाई नमस्कार। अस्ति चैत 15 गते जुन आन्दोलन भयो तिनकुनेमा, जहाँ एकजना मानवीय क्षति पनि भएको छ, जहाँ अन्य व्यापारीका भवन पनि जलेका छन्, निजी व्यावसायिक रूपमा ध्वस्त धराप्त भएको छ। के के कारणले भयो? अब यहाँ चाहिँ हेर्नुहोस्, आन्दोलन शान्त रूपमा भइराखेको थियो। गृह मन्त्रालयले प्रहरीलाई चाहिँ ठाउँ ठाउँमा खटाउनुको सट्टा कुनै व्यक्तिको निजीको घरमाथि छतमा चाहिँ प्रहरी खटेका थिए। अब ती प्रहरीले माथिबाट नै अश्रु ग्यास, टियर ग्यास जुन डेथ स्क्वाड भएको थियो, उक्त टियर ग्यासहरू हान्न थालेपछि अनि त्यसपछि तिछर बिछर भएका जनताहरू जुन आक्रोशित रूपमा यो टियर ग्यास कहाँबाट आइराखेको छ भनेर खोज्न जाँदाखेरि घरको छतबाट टियर ग्यास आएको देखियो। सबै जनताहरूले जुन चाहिँ जुलुसमा सहभागी भएका थिए उनीहरूले पनि त्यो घरमा ढुङ्गा प्रहार गर्नु स्वाभाविकै हो। यदि नेपाल प्रहरी घरमा नलुकिकन सडकमै भइदिएको भए, यदि हुलदङ्गा भागदौड नमचिएको भए, शान्त तरिकाले गर्नु दिएको भए यो केही पनि नहुने, जस प्रदर्शनी मात्र हुन्थ्यो, र्याली मात्र हुन्थ्यो। तर नेपाल प्रहरीले नै अगाडि नै 10-20 जना देखे कि ढुङ्गा मुढा यानि कि टियर ग्यास हान्ने कोसिस गरेको कारणले गर्दा सो घरमा नै उल्टो प्रदर्शनकारीले पनि ढुङ्गा मुढा ढुङ्गा हान्दै जाँदाखेरि अनि त्यहाँ चाहिँ आगजनी भएको, तोडफोड भएको देखिन्छ। यहाँ धेरै प्रत्यक्षदर्शीहरूले भनेअनुसार जहाँबाट टियर ग्यास पहिला आयो त्यसपछि मान्छेले झन् ढुङ्गा पनि त्यहीँ प्रहार गरेको कारणले गर्दा त्यहाँ धनजनको क्षति हुन गएको हो र मानवीय क्षति पनि हुन गएको छ। अब कुरा आयो पत्रकार कसरी जले, पत्रकार कसरी जले, पत्रकारलाई कसले हुल्यो, कसले तालता ठोकेर भित्र बसाले, यसको खोजी नीति गर्नुपर्छ कि पर्दैन? पत्रकारहरू अनि पत्रकारले त्यहाँ चाहिँ पत्रकारले खिचेको मात्र देखिराखेको छ भिडियो, अनि पत्रकारले किन चाहिँ मलाई चाहिँ बचाऊ, किन चाहिँ यो तालचा खोल भनेन अरूलाई? अन्य बेला चाहिँ घरको भित्तै तोड्न सक्ने तागत आउने तिमीहरूको, त्यो दिन चाहिँ एउटा तालचा चाहिँ तोड्न सक्ने तागत आएन, खालि भागेर मात्र हुन्छ। एउटा पत्रकार भागिरहेछ, अर्को पत्रकार भागिरहेछ, एउटा पत्रकार भित्र जलिरहेछ। के तिमीहरूको नैतिकता त यो पत्रकारहरूको? अरू बेला चाहिँ नि क्यामराम्यान भने चाहिँ यताउता दौडेछ, बाहिरबाट त्यो ढुङ्गा मुढा ल्याएर त्यो जाबल तालचालाई फुटाउन कति नै बेर लाग्थ्यो र साँच्चै बचाउने हो भने त्यहाँ जो लेडिजहरू एकजना मास्क लगाएर भागेको देखिन्छ नि, हो यिनीहरूको चर्तीको लागि हेर्ने हो भने त यिनीहरूले चाहिँ अब खै के हो के हो, त्यसलाई पनि त्यो बाहिरबाट ल्याएर एउटा ढुङ्गाले हिर्कायो भने त अथवा त्यहीँभित्र कुनै एउटा टेबल बेन्चले हिर्काइदियो भने त त्यो मजाले फुट्थ्यो कि त्यो तालचा। त्यो तालचा खोल्न कुनै पनि डर त्रास र कुनैलाई पनि केही समय नै लाग्न देखिँदैन। तर के कारणले गर्दा यहाँ चाहिँ तालचा खोल्नुको सट्टा भित्र बसेको मान्छे पनि गुपचुप देखिन्छ, बाहिर चाहिँ त्यो हिँडिरहेको मान्छे पनि केही पनि भएको छैन, सामान्य हो भन्ने जस्तै तरिकाले हिँडिरहेको देखिन्छ। यसमा घोर छानबिन हुनुपर्ने जरुरत देखिन्छ साथीहरू। अब यहाँ एकले अर्कालाई सहयोग नगरेको देखियो। अब यो यत्रो धनजनको क्षति हुनै थिएन। प्रहरीले लुकेर छापामार शैलीमा घरको छत छतबाट टियर ग्यास नफालेको भइदिएको भए यो घटना हुँदै नहुने घटना हो। तर प्रहरी चाहिँ नि आम्ने सामने नभइकन घरको छत छतबाट सिभिल ड्रेसमा पेस्तोल निकालेर यसरी यो आतङ्ककारी शैलीमा प्रहरी पनि उत्रिएको देखिन्छ। गृह मन्त्रालयले यसको जवाब दिनुपर्छ होइन। राजावादीले त लठिक प्रदर्शन गर्न थाले, प्रदर्शन उनीहरूले चाहिँ सुरुमै गएर पुल पलेसा यता भवनहरूमा ढुङ्गा मुढा भत्काउने काम त गरेको थिएन नि। जब प्रहरीले फायरिङ गरिसकेपछि मात्र यो आतङ्क मचिएको। यही चानसमा अन्य उतातिर भाटभटेनी पसलमा लुटिएको है। एकजना भाइले चाहिँ नि मैले चाहिँ ग्यास सकेको थियो, ग्यास पाइन्छ कि भनेर म त्यो हुलमिलमा भाग लिन गएको थिएँ भन्दै थियो। हुन त उहाँले यत्रो टाउकोमा फेटा बाँधेर गरेका थिए, नक्कली हो कि सक्कली हो, मलाई हेर्दा नक्कली जस्तो लाग्छ। त्यस कारणले गर्दा यी घटना नहुनुपर्ने हो, तर यी घटनाहरू घटे। यसमा चाहिँ सम्बन्धित निकायको समयमा ध्यान जाओस्, पहल जाओस् भन्दै अब यसमा चाहिँ घोर छानबिन होस्, आगामी दिनमा यस्ता घटनाहरू नदोहोरिउन् है भन्दै बिदा हुन्छु। अब हुन त पहिलेका राजाहरूले चाहिँ नि जो मरे पनि नेपाली नै मर्ने हो, यस्तोमा सैनिकले गोली चलाउनु हुँदैन भन्ने आदेश दिन्थे, शान्त हुन्थ्यो। अहिले चाहिँ नि केही भयो कि पहिला नै टियर ग्यास फाल्ने, पहिला नै बन्दुक चलाउने, त्यस कारणले गर्दा यस्ता मुठभेडहरू जन्मेका हुन्। यस्ता चाहिँ नि सम्बन्धित निकायले ध्यान जाओस्, सम्बन्धित निकायको समयमै के अरे सचेत होस्, यस्ता घटनाहरू दोबारा नदोहोरिउन् भन्दै एउटा म आम नागरिकको हैसियतले एउटा चाहिँ जनचेतनामूलक भिडियो जारी गरेको हो। हस् त, धन्यवाद।